गाइस, स्कुटी राइड भनेको थिएँ मैले। स्कुटी राइड अब हाम्रो घरदेखि बजारसम्मको हुन्छ, पछि हुन्छ अब स्कुटी राइड। सो अब राइड हाम्रो पवन सोल्टाले गरिराख्नु भएको छ। सो मैले पवन सोल्टाको नै यो फोनबाट गराइरहेको छु। तपाईँहरूलाई क्वालिटी हल्का राम्रो दिउँ भनेर हाम्रो राइडरले चलाउनु भएको। म अर्को राइडर पछाडि बसेको छु। यो हाम्रो गाउँ। हिजो त्यो भिडियो हेरिस् 80 स्पिडवाला?
गरेको छैन, म मोबाइल त भर्खर
म त 10 बजी उठेँ यार। ट्युसन पढाइ भयो कि नै?
अनि 2-3 घन्टा पढायो।
टक्क नवराजको बर्थडे थियो आज। ह्याप्पी बर्थडे मेरो नवराज भाइ। मैले भिडियोमा पनि भनिदिएँ तँलाई, many many happy return of the day। तँलाई बर्थडेको शुभकामना छ, त्यही भन्छु। अब तँलाई म बर्थडे यो भिडियोमा पनि मैले उतारिदिन्छु। आज तेरो बर्थडे सेलिब्रेट गर्छु होला। अगाडितिर हेर्नुपर्छ हामीले। हिजो मैले हाल्दाखेरि मेरो गाँड बुलेट एक भयो। पागल हुन्छ। बिचको बाटो जान्छ यो हाम्रो भाइरल बाटो, मेरो यो भ्लगमा देखिने बाटो यो। मुखमा बस्छ यार गाइस यार, यो गर्दा पुरै मुखमा बसालिदिन्छ यार। यो धुलो चाहिँ, धुलोले मेरो मुखभरि बसालिदिन्छ के। कसम म वाक्क भइसक्यो। पागल हुँदैछ कि म। मेरो बासुदेवले मलाई देख्नुहुन्छ, देख्यो भने मेरो धुलो हान्नुहुन्छ होला। त्यही भएर पहलले स्वाट्ट चारी लगेर स्वाट्ट लुगाइहाल्छ मलाई। अब यहाँदेखि साइड लाइट बालेर कता हो? हामी जाने बर्थडे विस गर्नु पर्यो। आज हाम्रो नवराज भाइको बर्थडे छ। चकट्टी प्रमोसन, चकट्टी प्रमोसन। चकट्टीमा आइस छन् कि नै? कोही आएन?
आएको नि नै। अब हामी आएको नि त भयो।
हामी मात्र आयौँ। ए छ अङ्कल? आर्जु दाइ। आज केटाहरूलाई डुबाउनु, आज केटाहरूलाई हामीले डुबाउने हो गाइज, टक्क लगाएर। तर हिजो जस्तो रमाइलो मलाई कहीँ लागेन। सब घरको फ्यामिली नै फ्रेन्डली तरिकाको हुनुहुँदो रहेछ कि, फ्रेन्डली तरिकाको होइन, फ्रेन्डली नै हुनुहुँदो रहेछ हाम्रो साहिल भाइको कोमा।